नमस्कार दर्शकबिनहरू, तपाईहरुलाई आज म एउटा नयाँ विषयको बारेमा भन्दैछु। सबैभन्दा पहिला त तपाईहरु हाम्रो भिडियोमा हेर्नको लागि र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला रोचक खबर नेपालमा। साथीहरु, आज मैले तपाईलाई एउटा विशेष केही एउटा नयाँ अपडेट अथवा नयाँ कुरा तपाईलाई भन्न गइरहेको छु र मैले हिजो अस्ति तपाईलाई युट्युबको बारेमा मैले केही कुराहरू तपाईलाई सिकाएको थिएँ। अब युट्युबको बारेमा त तपाईले जानिसक्नुभयो होला, युट्युब के हो, युट्युब प्लेटफर्म कस्तो चिज हो भन्ने कुरा मैले अस्तिको भिडियोमा तपाईलाई योभन्दा पहिलो भिडियो पार्टमा मैले तपाईलाई बनाइसकेको छु। तर आज त्यसपछि मैले नेक्स्ट पार्टमा तपाईलाई युट्युब बुझिसकेपछि युट्युब पछि कसरी स्टार्टिङ गर्नुपर्छ, सुरुवात कसरी गर्ने भन्ने विषयलाई लिएर तपाईले त्यसमा जिमेल अकाउन्टको मैले एउटा बनाएको छु। जिमेल अकाउन्ट तपाईले हेर्न सक्नुहुन्छ त्यहाँ गएर र तपाईले त्यो जिमेल अकाउन्ट बुझिसक्नुभयो होला। जिमेल अकाउन्ट एकदमै जरुरी छ साथीहरु तपाईको केही पनि काम गर्नुको लागि, किनभने जिमेल अकाउन्ट बिना तपाई केही पनि काम गर्न सक्नु हुँदैन। आज भोलिको यो अनलाइन अथवा अनलाइनमा तपाई काम गर्नुहुन्छ अथवा केही अन्य कुराहरूको तपाईलाई आवश्यकता छ भने तपाईले जिमेल अकाउन्टको आवश्यकता पर्छ। र यो जिमेल अकाउन्ट बनाइसकेपछि साथीहरु आज मैले तपाईलाई अर्को टपिक ल्याएर आएको छु, यो मोनिटाइजेसन भने के रहेछ र मोनिटाइजेसन भने के हो। अब धेरै अन्यलको कुरा छ यहाँ। अब धेरै युट्युबरहरूले के भन्छन् भने अब मोनिटाइजेसन हो, अब उनीहरूले आफ्नो, अब उनीहरूलाई त थाहा हुन्छ सबै कुराहरू, कसरी मोनिटाइजेसन गर्ने, कसरी अप्लाई गर्ने, कसरी पैसा इन्कम गर्ने। अब यहाँ हाम्रो साथीहरू कयौं यस्तो युट्युबर छन् जसले हजारवटा भिडियोहरू बनाइसके युट्युबमा, तर पनि उनीहरूलाई थाहा छैन कि, तर उनीहरूलाई अझै पनि थाहा छैन कि हामीले पैसा कहाँबाट कमाउने होला, कहाँबाट झिक्ने हो भन्ने कुरा अझै अन्यलमा छन् कयौं युट्युबरहरू। र त्यसमा म पनि अहिले भर्खर इस्टाब्लिस भएकै एउटा भर्खर भर्खर एउटा तपाईँको यस्तै यस्तै भिडियो मैले यो सम्बन्धी अलिकति ज्ञान भएको कारणले म तपाईँलाई बताउँदैछु। र तपाईँले पनि यो पैसा भोलि भने तपाईँले मभन्दा अगाडि पनि तपाईँ जान सक्नुहुन्छ होला, अथवा तपाईँको कोही अरू साथीहरू पनि हुनुहुन्छ होला, तपाईँको कोही 1000 2000 भिडियो अपलोड भइसक्यो, भ्युज पनि तपाईँको 8000 आउँछ, 10,000 भ्युजहरू आउँछ तपाईँको, अनि कमेन्ट पनि आइरहेछ, लाइक पनि भइरहेछ, सर मेरो भिडियोमा चाहिँ 10,000 सेयर भएको छ पनि भन्नुहुन्छ होला। तर अचम्म लाग्छ। तर त्यति भएर पनि तपाईहरुले आफ्नो युट्युबमा अझै पैसा कमाउनु भएन, सर मेरो मोनिटाइजेसन इनेबलै भएको छैन, युट्युबले अझै पनि गरेको छैन भनेर तपाईहरु अझ फेरि आएर मलाई भन्नुहुन्छ कि। त्यही भएर पनि मैले तपाईलाई यो भिडियो एकदम विशेष रूपले बनाएको छु। अब मोनिटाइजेसन कतिखेर गर्ने, इनेबल कतिखेर अनेबल गर्ने, साथीहरू एउटा कुरा त ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर तपाईहरुले अब मोनिटाइजेसन त भनिदियो, अब कतिपय साथीहरूले के गरिदिन्छन् भने युट्युब स्टार्ट नहुन भन्दै पहिले नै मोनिटाइजेसन अन गरेर इनेबल गरिदिन्छन्। कोही के गर्छन् भने होइन बीचमा जतिखेर गरे पनि हुन्छ, होइन तपाईको चाहिँ 4-5 भिडियो बनाएपछि अथवा 20-25 अथवा 100-200 भिडियो बनाएपछि पनि गर्न मिल्छ, यसमा त पैसा आइहाल्ने हो के छ र भन्ने पनि हुन्छ। तर समस्याको विषय यहाँनिर हुन्छ साथीहरू, किनभने हामीले युट्युब सम्बन्धी जबसम्म हामीले रुलहरू, रेगुलेसन, तब त्यसका नियमहरू हामीसँग जबसम्म थाहा हुँदैन तबसम्म हामीले आफूले केही पनि गर्न सक्दैनौँ। त्यसैले सबभन्दा पहिला त तपाईँ ढुक्क भएर आफ्नो भिडियो बनाउनुहोस्। तपाईँ किन आत्तिनु पर्यो, तपाईँलाई के छ र? होइन अझ एउटा हिजो एउटा साथीले भन्दै थियो होइन सर मसँग त 1000 भिडियो भइसक्यो, भ्युज पनि 2-4 हजार आइरहेछ, पैसा त अहिलेसम्म पनि आएको छैन, च्यानल चलाउन थालेको 7-8 महिना भइसक्यो, के गर्ने भन्छन्। अनि केही साथीहरूको कमेन्ट मैले यस्तो पनि देखेँ, केही साथीहरूले मलाई फोन गरेर पनि भनेका थिए कि के भन्दै थिए भने सर मेरो मोनिटाइजेसन नभएको 1 साल भइसक्यो, म के गरौँ, मेरोमा त 50,000 भ्युज त पुगिसक्यो, पैसा कहिले पाउने भन्ने कुरा पनि गरे। तर यो विषयलाई एकदमै जटिलताका साथ हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर आज यो विषय मैले एकदमै इम्पोर्टेन्ट छ साथीहरू, र तपाईँले एकदमै ध्यान दिएर सुन्नु होला है। फेरि पछि चाहिँ फेरि सर यस्तो भयो भनेर मलाई चाहिँ यसरी फेरि अझ कमेन्टमा सर मैले यो फेरि बुझेन फेरि उ गरेर, त्यो होइन, तपाईँ एकदमै ध्यान दिएर सुन्नुहोला। र यो भिडियो सुनिसकेपछि तपाईँले फेरि तपाईँका कमेन्टहरू त मैले हेर्ने गरेकै छु र हेर्ने पनि छु, र त्यसैले पनि आज मोनिटाइजेसनको बारेमा भन्दैछु साथीहरू, ध्यान दिएर सुन्नुहोला है त। अनि यो मोनिटाइजेसन सबभन्दा ठुलो कुरा हो, र मोनिटाइजेसन जबसम्म तपाईको युट्युब च्यानलमा इनेबल भएको छैन भने तपाईले पैसा कमाउन सक्नु हुँदैन। त्यसैले इनेबल गर्नको लागि के गर्नु पर्यो भने तपाईले सबैभन्दा पहिला आफ्नो युट्युब च्यानल क्रिएट गर्नुपर्नेछ साथीहरू। र युट्युब च्यानल क्रिएट गर्नको लागि पनि मैले तपाईलाई एउटा भिडियो बनाउँदैछु र यो भिडियो पनि आएको छैन, अर्कोचोटि आउँदैछ। युट्युब च्यानल क्रिएट गर्ने, त्यसपछि तपाईको युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईको युट्युब च्यानल भेरिफाई भएको छैन भने तपाईको फेरि पैसा कमाउन सक्नु हुँदैन। त्यसैले तपाईले सबैभन्दा पहिला त आफ्नो युट्युब च्यानल क्रिएट गरेर त्यसपछि तपाईले भेरिफाई गरिसकेपछि त्यसपछि तपाईले आफ्ना भिडियोहरू अपलोड गर्दै जानुहोला र 1000 सब्स्क्राइब र 4000 वाच टाइम जबसम्म तपाईको अथवा च्यानलमा जबसम्म पुग्दैन तबसम्म तपाईहरूले पैसा कमाउन सक्नुहुन्न। त्यसैले तपाईले पहिला भिडियो अपलोड गर्दै जानुहोस्। तपाईसँग जस्तै तपाईसँग जुन चीजको नलेज छ, तपाईसँग के चीजको, तपाई कुनै एउटा सिंगर हो, तपाई कुनै एउटा चाहिँ प्लेयर हो, खेलाडी हो, तपाई कुनै एउटा चाहिँ अरू तपाईसँग के प्रतिभा छ, त्यस्तो किसिमको प्रतिभाहरू तपाईले देखाउन सक्नुहुन्छ हो। त्यही भएर आफ्नो एउटा प्रतिभालाई देखाउने एउटा यो माध्यम हो। यो युट्युब प्लेटफर्म भने तपाईले आफूले देखाउने एउटा कला हो र यो कलाबाट तपाईले सँगसँगै आफूलाई पनि स्थापित गर्नुहुन्छ भने अर्को कुरा यहाँबाट पैसा कमाउने पनि सक्नुहुन्छ भन्ने कुरा मैले एकदम विश्वास लिएको छु। र अर्को कुरा साथीहरू, अब यो कुरा सायद तपाईले बुझिसक्नुभयो होला मोनिटाइजेसनको बारेमा। र तपाईले यदि अब हाम्रो नेपालबाट एडभान्सको यसमा सेटिङमा तपाई जानु होला है साथीहरू, तपाईको च्यानल भेरिफाई भइसकेपछि यसको च्यानल सेटिङमा गएर एडभान्स भन्ने एउटा सेटिङ छ, त्यो एडभान्सभित्र गएर तपाईले अहिले त नेपालमा पनि सायद लिगली भइसक्यो होला, अहिले त नेपालबाट पनि अस्ति मैले केही समय अगाडि एउटा साथीबाट सुनेको थिएँ नेपालबाट पनि अहिले यो भइसकेको छ भनेर। तर पहिला चाहिँ हामीले इन्डियाबाटै, हाम्रो नजिकको कन्ट्री चाहिँ इन्डिया हो, अब इन्डियाबाट हामीले चाहिँ भेरिफाई गर्दा एकदमै सजिलो हुन्छ जस्तो लाग्छ। तपाईहरु पाकिस्तान बाहिरबाटै गर्नुहुन्छ होला, तर अलिक पैसा झिक्ने समयमा अलिकति तपाईलाई गाह्रो पर्न सक्छ, त्यही भएर इन्डिया राख्दा पनि फरक पर्दैन। त्यो एडभान्स सेटिङमा गएर इन्डिया राख्नु होला र त्यसपछि तपाईले आफ्नो च्यानललाई भेरिफाई भइसक्यो भने भिडियो अपलोड गर्दै जानु होला। तपाईको 1000 सब्सक्राइब र तपाईको 4000 वाच टाइम पुग्यो भने तपाईले आफूलाई कम्प्लिट गर्नुहुनेछ र अटोमेटिक तपाईले युट्युबले तपाईलाई एउटा इमेल दिनेछ र त्यो इमेलमा तपाईलाई भन्नेछ कि एउटा तपाईलाई पिनकोड आउँछ, गुगल पेको आउँछ, त्यो फेरि तपाईले त्यहाँ मोनिटाइजेसनमा तपाईको स्टेपहरू छन्, त्यहाँ तपाईले भर्नुपर्ने हुन्छ, आफ्नो नाम कहाँ हो, ठेगाना कहाँ हो, घर कहाँ हो, यी सबै कुराहरू भर्नुपर्ने हुन्छ साथीहरू। त्यो भरिसकेपछि तपाईको एडसेन्स अकाउन्टमा हाम्रो पैसा कहाँ जम्मा हुन्छ त युट्युबको भनेपछि एडसेन्स अकाउन्टमा। यो एडसेन्स अकाउन्ट भनेको के हो फेरि साथीहरू, यो फेरि पछि म अरू भिडियोमा ल्याउँदै गर्छु, तपाईहरुले एडसेन्स अकाउन्ट बारेमा फेरि बुझ्नु भएको छैन, त्यसैले अहिले यहाँसम्म मात्रै बुझ्नु जरुरी छ तपाईले कि अब भिडियो अपलोड गर्नु होला मजाले। र भिडियो अपलोड भइसकेपछि फेरि पनि तपाईलाई मैले यो एडसेन्स अकाउन्टको बारेमा के हो त यो भिडियो तपाईलाई ल्याएर आउनेछु। र एडसेन्स अकाउन्टमा हाम्रो पैसा सबै एडसेन्स अकाउन्टमा जम्मा हुनेछ है। युट्युबबाट हामीले कमाएको पैसाहरू एडसेन्स अकाउन्टमा जम्मा हुनेछ। र एडसेन्स अकाउन्ट त अब भयो, यो भने त एउटा गुगल एडसेन्स, एउटा गुगलले आफ्नो राख्ने एउटा खातामा हो यो पैसा भने। अब हामीले कसरी झिक्ने, यो झिक्नलाई फेरि यो हामीले ब्याङ्कमा जानु पर्यो, के गर्नु पर्यो, यसका थुप्रै नियमहरू छन्, फेरि थुप्रै रुलहरू छन्, हामीले यो बुझ्नु जरुरी छ साथीहरू। अहिले त्यो भिडियो अझ पनि म अरू बनाउँदै जानेछु र तपाईले मेरो भिडियोहरू र मेरो च्यानललाई एकदमै हेरेर साथ दिनुहोला। र अहिलेलाई छुट्टिन्छु, नमस्ते।